नमस्ते, यो अङ्ग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलिसकेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson, the best preparation. Main verbs. Main verbs को तीनवटा युनिट, युनिट 1, 2 र 3 अपलोड भइसकेको छ। यो युनिट 4 हो। अब यहाँनिर सिक्नुपर्ने कुरा धेरै छ। WALK walk मात्रै हुन्छ, वल्क भन्नु पर्दैन। W छ, A छ, LK छ। Walk, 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 walking. Okay, walk, walk भनेको हिँड्नु। I walk to my office. म हिँडेर अफिस जान्छु। I walk to my office because it's just 5 minutes. 5 minutes walk. यो 5 मिनटको हिँडाइ मात्र पर्छ। I walk to my office. Want, want भनेको चाहनु। Do you want? चाहन्छौ। Want, want पछाडि to लाग्छ प्राय। I want to play football. म फुटबल खेल्न चाहन्छु। I want to talk to you. म हजुरसँग कुरा गर्न चाहन्छु। वास, वास भनेको धुनु। वेस्ट भनेको खर्च गर्नु। खेर फाल्ने कामलाई वेस्ट भनिन्छ। Don't waste your time. Okay, waste गर्नु। Don't waste money. पैसा खर्च नगर। वाच भनेको चाहिँ हेर्नु। वेभ, वेभ भनेको झन्डा हल्लाउनु। वेभ झन्डा हल्लाउने काम, वेभिङ गर्ने काम। वेभ। वेयर, वेयर लगाउनु। विभ बुन्नु, weaving. Weave a sweater. Whistle city बजाउनु। विन जित्नु। विस कामना गर्नु। विथड्र झिक्नु। I would like to withdraw some money. म केही पैसा झिक्न चाहन्छु। विथड्र गर्नु भनेको ब्याङ्कबाट पैसाहरू झिक्ने काम पनि विथड्र नै भयो। तपाईँले अप्लाई गरिसकेर त्यो एप्लिकेसन फिर्ता लिनुहुन्छ भने विथड्र गरेको बुझिन्छ। वर्क, वर्क भनेको काम गर्नु। वरी चिन्ता गर्नु। वर्सिप पूजा गर्नु। राइट लेख्नु। ज्याप आक्रमण गर्नु। जिगज्याग लर्खराएर हिँड्नु, लर्खराउनु। जोन परिवृत्त गर्नु। जुम ठुलो बनाउनु, जुम गर्नु। अब मैले युनिट 1 नै बिचबाट सुरु गरेको थिएँ, किनभने शब्द सिक्दा एबाटै सिक्नुपर्छ भन्ने हुँदैन, चल्ने शब्दहरू सिक्दै जाने हो। अब बल्ल ए को आउँछ, हेर्नु है। अब यो एबाट सुरु हुने भर्बहरू आयो, तर योभन्दा पहिला ब्रिटिस प्रोनाउन्सिएसनमा चाहिँ एबाट सुरु भएकोलाई अ भन्ने चलन छ। ओके, जस्तो एक्सेप्ट भने पनि राइट हुन्छ, एक्सेप्ट भने पनि राइट हुन्छ। यहाँ चाहिँ सबै ब्रिटिस प्रोनाउन्सिएसन लेखेको भएकोले एबाट सुरु भएकोलाई अ नै भनेको छ। एक्सेप्ट भनेको स्वीकार गर्नु। अकम्पनी, अकम्पनी भनेको सँगै जानु। Who accompanied you? तिमीसँग को गयो? अकम्पनी। अक्युज भनेको त दोष लगाउनु भयो। एचिभ पनि भन्छन्, अचिभ पनि भन्छन्। अचिभ भनेको प्राप्त गर्नु।
अचिभबाट नै अचिभमेन्ट, प्राप्ति भनिन्छ। अक्विट भनेको निर्दोष ठहर्याउनु, अक्विट। एक्ट भनेको अभिनय गर्नु। एक्टिभेट क्रियाशील बनाउनु, सक्रिय बनाउनु, एक्टिभेट गर्नु। एड भनेको जोड्नु। एडजस्ट भनेको चाहिँ मिल्नु, एडजस्ट भइसकेकै छैन भन्छन् मान्छे। एडजस्ट हुनु भनेको मिल्नु, त्यहाँनिर एडजस्ट हुनु। एडमायर भनेको चाहिँ प्रशंसा गर्नु। एडभर्टाइज विज्ञापन गर्नु। एडभाइस सल्लाह दिनु, एडभाइस पनि भन्छ यसलाई, एडभाइस भन्नुपर्छ। अफेक्ट भनेको असर गर्नु। अफोर्ड भनेको तिर्नु, किन्न सक्नु, तिर्न सक्नुलाई अफोर्ड गर्नु भनिन्छ। I can't afford that much money, म त्यत्रो पैसा तिर्न सक्दिनँ। अफोर्ड गर्नु भनेको किन्नु, किन्न सक्नु भनेको पैसा दिएर लिन सक्नुलाई अफोर्ड भनिन्छ। अग्री भनेको सहमत हुनु। अलाउ अनुमति दिनु। अनाउन्स घोषणा गर्नु। आन्सर उत्तर दिनु। अपियर देखा पर्नु। अप्लाई निवेदन दिनु। अब एप्लाई भन्दा पनि हुन्छ, तर धेरैले अहिले अप्लाई भन्न थालिसके, किन भन्दा एबाट सुरु भएको अ हुन्छ भन्ने थाहा भइसक्यो। अपोइन्ट नियुक्ति गर्नु। अप्रुभ अनुमोदन गर्नु। आर्ग्यु विवाद गर्नु। अरेस्ट गिरफ्तार गर्नु। अराइभ आइपुग्नु अथवा पुग्नु। आस्क सोध्नु। अस्योर विश्वास दिलाउनु। अस्टोनिस छक्क पार्नु, अचम्म पार्नु। अट्याच समावेश गर्नु। अट्याक आक्रमण गर्नु। अटेन्ड हाजिर हुनु। अट्र्याक्ट आकर्षण गर्नु। अभोइड त्याग्नु। अवेक भनेको बिउझनु। ब्याफल भनेको अल्मल्याउनु। यति नै भर्बहरू यहाँ दिएको छ। ओके, अब जुन जुन भर्बहरू आफूलाई डिफिकल्ट लाग्छ तिनीहरूलाई कपीमा टिप्नु पर्यो। डिफिकल्ट नलागेकोहरूलाई एकपल्ट हेरेर छोड्दा हुन्छ। र यो ब्रिटिस प्रोनाउन्सिएसनमा एबाउटलाई अबाउट भन्दो रहेछ, एगेनलाई अगेन भन्दो रहेछ, त्यस्तै एटेन्डलाई अटेन्ड भन्दो रहेछ, एट्र्याक्टलाई अट्र्याक्ट भन्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हो। Assure, attack, attach, appoint, appointment. Appointment भनेको नियुक्ति भयो, भेटघाट भयो। अपोइन्ट गर्नु भनेको चाहिँ नियुक्ति गर्नु भयो। अबाट एबाट सुरु हुने बित्तिकै अ बोलिहाल्यो। अप्रुभ गर्नु भनेको अनुमोदन गर्नु। अप्रुभड बाई कसले अनुमोदन गरे हो त्यसको नाम हुन्छ approved by. Okay, the documents approved by MOE, Ministry of Education. Okay, argue भनेको त विवाद गर्नु भएको। यसरी अ हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र I hope you found the video interesting and helpful for you. I will come with other videos also. अब यो भर्बकै मात्रै भिडियो अब दुई तिनवटा हुन्छ र युनिट 1, 2, 3, 4 गर्दै गएको छ, सजिलै हुन्छ हेर्नलाई है। Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching this video. Bye-bye.
Bye.